पद्मश्री साहित्य पुरस्कारबाट पुरस्कृत सर्जक श्री कृष्ण गौतमज्यू, पद्मश्री गौरवबाट पुरस्कृत आदरणीय केदार भक्त माथेमा सर, विद्वान प्राध्यापक डाक्टर श्री विद्यानाथ कोइरालाज्यू, उपस्थित विद्वान विदुषीहरू तथा पत्रकार मित्रहरू, विक्रम सम्वत 2062 सालमा स्थापना भएको खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले विक्रम सम्वत 2063 सालदेखि नेपाली साहित्यको उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आइरहेको छ। साहित्य, कला तथा संस्कृतिको क्षेत्रमा दीर्घ साधना गर्नुहुने साधकलाई यस प्रतिष्ठानले विक्रम सम्वत 2067 सालदेखि पद्मश्री साधना सम्मान प्रदान गर्दै आइरहेको छ। त्यसैगरी समाजका विविध क्षेत्रमा सक्रिय रूपमा क्रियाशील एवं आम नागरिकलाई गर्वानुभूति हुने व्यक्तित्वलाई विक्रम सम्वत 2078 सालदेखि पद्मश्री गौरव सम्मान प्रदान गर्दै आइरहेका छौँ। भौतिकवादी तथा मुनाफामुखी दौडको युगमा पनि सृजना, दीर्घ साधना तथा सामाजिक रूपान्तरणको क्षेत्रमा अनवरत लागिरहने व्यक्तित्व वन्दनीय हुन्छन्। त्यस्ता साधक तथा अभियन्ताको कारण समाजमा सृजना, करुणा, प्रेम, विश्वास जस्ता भावना पल्लवित तथा पुष्पित हुन्छन्। इतिहास, सभ्यता, संस्कृति, परम्परा तथा समय अनुकूल परिवर्तनको कारण हरेक समाज जीवन्त तथा गतिशील हुन्छ। भूगोल तथा राजनीतिको रेखाले मान्छेको अवस्थितिलाई विभाजन गर्न सक्दछ, तर साहित्य, कला र संस्कृतिले मानिसको मन, भावना र अनुभूतिलाई एकाकार गरेको हुन्छ। संसारभर रहेका नेपाली भाषीले सम्मानपूर्वक लिने र गौरव गर्ने नाम हो पवन कुमार चामलिङ। सर्जक श्री चामलिङको सिङ्गो जीवन नै साधनाको पर्याय बन्न पुगेको छ। भारतको सिक्किम राज्यमा लगातार 24 वर्ष मुख्यमन्त्री रहँदा लेखक, कवि एवं चिन्तक चामलिङकै पहलमा स्थापना भएको निर्माण प्रकाशनले नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याएको छ।